नमस्कार, म रोशन भट्टराई, तपाईलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 9 मा रहेको विज्ञान विषय अन्तर्गत हिस्टोलोजी एन्ड लाइफ प्रोसेसको ह्युमन नर्भस सिस्टमको बारेमा अध्ययन गर्दैछौँ। हामी कक्षातिर लागौँ है त।
हामीले स्पाइनल कर्डको बारेमा पढिसकेपछि अब त्यहाँसँग सम्बन्धित नर्भ फाइबर्सहरूको बारेमा पढ्नेछौँ। नर्भ फाइबर्स अर्थात् हामीले के बुझ्नुपर्छ भन्दाखेरि स्पाइनल कर्डसँग जोडिएर रहेका जुन नर्भ्सहरू हुन्छन्, नसाहरू रहेको हुन्छ हैन, त्यसको बारेमा हामी थोरै चर्चा गर्नेछौँ। नर्भ फाइबर्स मुख्यतया तीन प्रकारका रहेका हुन्छन्। त्यो हामीले कसरी पनि डिटरमाइन गर्छौँ भन्दाखेरि जुन हाम्रो इम्पल्सेसहरू हुन्छ हैन, जुन नसामा ट्रान्सफर हुने सिग्नलहरू हुन्छ त्यसलाई हामी इम्पल्सेस पनि भन्छौँ। र जुन इम्पल्सेसहरू रहेको हुन्छ त्यो चाहिँ ब्रेन अथवा स्पाइनल कर्डतिर आइरहेको छ कि अथवा कुनै पनि अर्गान्सले हाम्रो इम्पल्सेसहरूलाई चाहिँ ब्रेन अथवा स्पाइनल कर्डतिर ल्याइरहेको छ अथवा हाम्रो ब्रेन र स्पाइनल कर्डबाट अरू पार्ट्सहरूमा लगेको छ, त्यो आधारमा चाहिँ हामीले यसलाई क्लासिफाई गर्ने गर्छौँ। सर्वप्रथम रहेको छ एफेरेन्ट अर सेन्सरी नर्भ, त्यस्तै दोस्रोमा रहेको छ इफेरेन्ट अर मोटर नर्भ भने तेस्रोमा रहेको छ इन्टरन्युरोन। एफेरेन्ट अर सेन्सरी नर्भको मिनिङ के हुन्छ भन्दा जस्तै मानौँ हाम्रो यो स्पाइनल कर्ड रहेको छ हैन, स्पाइनल कर्डबाट निक्लिएका नसाहरू जुन हाम्रो हातसम्म, मानौँ हातसम्म फैलिरहेको छ अथवा कुनै अर्गान्समा फैलिरहेको छ भने यो हामीले कुनै पनि टच गर्यौँ यो हातमा हैन, मानौँ कसैले हामीलाई टच गर्यो र त्यो सेन्स चाहिँ अब के भइदिन्छ भन्दाखेरि यो हाम्रो हातमा रहेको नसा हुँदै कहाँसम्म जान्छ त? ब्रेन अर स्पाइनल कर्डसम्म जान्छ, स्पाइनल कर्ड हुँदै ब्रेनसम्म पुग्छ। हो, त्यो हामीले जुन यो खालको इम्पल्सेसलाई हाम्रो बडीबाट, हाम्रो रिसेप्टर अर्गान भनौँ हैन, हामीले रिसेप्टर पनि भन्न सक्छौँ, जुन रिसेप्टर अर्गानबाट स्पाइनल कर्ड अथवा ब्रेनसम्म पुर्याउने जुन नर्भ छ त्यसलाई हामीले के भन्छौँ त? एफेरेन्ट अर सेन्सरी नर्भ भन्ने गर्छौँ। त्यसको जस्ट अपोजिट हाम्रो स्पाइनल कर्ड रहेको छ भने हाम्रो जुन हात छ हैन, यो स्पाइनल कर्डबाट हाम्रो हाततिर कुनै पनि सिग्नलहरू लानु पर्यो अथवा कुनै पनि इम्पल्सेसहरू क्यारी गर्नु पर्यो भने त्यस्तो खालको नर्भ्सलाई त हामीले के भन्छौँ? इफेरेन्ट अर मोटर नर्भ भन्ने गर्छौँ। भने इन्टरन्युरोन भनेको चाहिँ के हो भन्दाखेरि इन्टरन्युरोनले चाहिँ जुन हाम्रो माथि भनिएअनुसार सेन्सरी नर्भ र मोटर नर्भ रहेको हुन्छ हैन, त्यसलाई चाहिँ इन्टरकनेक्ट गर्ने काम गर्छ। मुख्यतया हामीले के बुझ्नु पर्यो भन्दाखेरि इन्टरकनेक्टको काम गर्छ। भन्नु खोजेको कस्तो भन्दा यताबाट हाम्रो एफेरेन्ट नर्भले इम्पल्स हैन क्यारी गरिरहेको छ, यो हाम्रो अर्गान हो मानौँ भने यता हाम्रो स्पाइनल कर्ड अथवा ब्रेन छ भने यो अर्गानबाट आएको जुन सेन्सरी नर्भहरू हुन्छ हैन त्यसलाई एनालाइसिस गरेर हैन जुन एफरेन्ट नर्भ अथवा सेन्सरी नर्भले क्यारी गरेको इम्पल्सेस हुन्छ त्यसलाई फिल्टर गरेर हैन त्यसलाई चेन्ज गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि इन्टरन्युरोनले गर्छ। चेन्ज गर्ने काम अर्थात् चाहिँ यसलाई रिसिभ गर्ने र त्यहाँबाट कमान्डिङ हैन, हाम्रो ब्रेनले, हाम्रो स्पाइनल कर्डले चाहिँ जुन कमान्ड सेन्ड गर्छ डिफ्रेन्ट अर्गानहरूको लागि हो, त्यो कमान्डिङ क्रिएट गर्ने काम चाहिँ कहाँ हुन्छ भन्दा इन्टरन्युरोनमा हुन्छ। एउटा ब्रिजको काम जस्तो गर्छ है। एफरेन्ट नर्भले लिएर आएको इम्पल्सेसलाई एनालाइसिस गरेर त्यसलाई कस्तो खालको हैन अर्डर गर्नुपर्ने हो त, कस्तो खालको कमान्डिङ गर्नुपर्ने हो त हैन, त्यो एनालाइसिसको जुन एउटा ब्रिजको काम हुन्छ त्यो चाहिँ हाम्रो इन्टरन्युरोनले गर्ने गर्छ। हामीले अहिलेसम्म सेन्ट्रल नर्भस सिस्टमको बारेमा पढ्दै थियौँ। सेन्ट्रल नर्भस सिस्टममा के के रहेको थियो त भन्दा जुन हाम्रो बडीको सेन्टर भागमा रहेको अर्गान्सहरू ब्रेन, स्पाइनल कर्ड पढ्यौँ है। योसँग सम्बन्धित डिफ्रेन्ट जानकारीहरू पनि मैले यहाँलाई दिइसकेको छु। भने अब हामी अर्को टपिक पढ्छौँ जसलाई हामीले पेरिफेरल नर्भस सिस्टम भन्छौँ हैन। सुरुमै हामीले के पढेका थियौँ भन्दा नर्भस सिस्टम चाहिँ हामीले उनीहरूको पोजिसन, उनीहरूको कार्य अनुसार चाहिँ तीन भागमा क्लासिफाई गर्न मिल्छ। एउटा सेन्ट्रल नर्भस सिस्टम हुन्छ, जुन सेन्ट्रल पार्टमा रहेको कारणले गर्दा सेन्ट्रल नर्भस सिस्टम भन्छौँ त्यसलाई, त्यो चाहिँ सबैभन्दा मेन नर्भस सिस्टम पनि मान्छौँ। भने त्यहाँबाट निक्लिएका, मानौँ ब्रेन र स्पाइनल कर्डबाट निक्लिएका जति पनि नर्भ्सहरू छन् त्यसलाई हामीले के भन्छौँ त? पेरिफेरल नर्भस सिस्टम भन्छौँ। पेरिफेरीको अर्थ हुन्छ त्यहाँबाट वरिपरि निस्किएको। यहाँ हामीले देख्न सक्छौँ, मैले यहाँ समक्ष एउटा चित्र प्रस्तुत गरेको छु। यसमा सेन्ट्रल नर्भस सिस्टम भनेर जुन ब्रेन र स्पाइनल कर्ड देखाइएको छ, यो ब्रेन भयो भने यो चाहिँ के भयो त? स्पाइनल कर्ड भयो। यो ब्रेनको पार्ट र यो स्पाइनल कर्डको पार्ट जुन छ त्यसलाई हामीले के भन्न सक्छौँ त भन्दा सेन्ट्रल नर्भस सिस्टम भन्न सक्छौँ। भने त्यहाँबाट वरिपरि निक्लिएका जति पनि नर्भ्सहरू छन् हैन, तिनीहरूलाई चाहिँ हामीले के अन्तर्गत पढ्छौँ भन्दा पेरिफेरल नर्भस सिस्टम अन्तर्गत पढ्छौँ। अब पेरिफेरल नर्भस सिस्टममा के के रहेको हुन्छ त, यसैबाट हामीले जानकारी प्राप्त गर्न सक्छौँ। फर्स्टमा रहेको हुन्छ क्रानियल नर्भ। त्यो क्रानियल नर्भको अर्थ के रहेको हुन्छ भन्दाखेरि क्रानियमको अर्थ हुन्छ हाम्रो जुन स्कल छ, खोपडी छ, त्यसको एउटा बोनको प्रकार रहेको हुन्छ। भने क्रानियल नर्भ भनेको त्यही हाम्रो स्कलभित्र, क्रानियमभित्र रहेको ब्रेनबाट निक्लिएका नर्भलाई बुझाउने गर्छ। त्यस अर्थमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि हामीले the nerve that arise from brain भनेर पनि बुझ्न सक्छौँ। यो ब्रेनबाट निक्लिएको जुन हाम्रो क्रानियल नर्भ छ त्यो चाहिँ हामीसँग 12 पेयरमा रहेको हुन्छ र उनीहरूको फङ्सन भनेको चाहिँ र उनीहरूको फङ्सन रहेको छ they communicate between different organs of head and brain like eye, nose etcetera. जुन आई नोजहरूले फङ्सन गर्ने अर्गानहरू रहेको अथवा भनौँ जुन हाम्रो हेड रिजनमा रहेको अर्गानहरू हुन्छ तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने, तिनीहरूसँग कम्युनिकेट गर्ने हैन, तिनीहरूको कार्य गर्न हेल्प गर्ने काम चाहिँ हाम्रो क्रानियल नर्भले गर्छ। त्यस्तै गरेर हामीसँग दोस्रो रहेको छ स्पाइनल नर्भ। यहाँहरूले देख्न सक्नुहुन्छ स्पाइनल कर्डबाट पनि विभिन्न प्रकारका नर्भहरू निक्लिएको हामीले देख्न सक्छौँ, त्यहाँबाट एराइज भएको हामीले देख्न सक्छौँ हैन। त्यस अर्थमा पनि स्पाइनल नर्भ भनेको चाहिँ हामीले के मान्न सक्छौँ अथवा कसरी बुझ्न सक्छौँ भन्दा जुन नर्भ्सहरू स्पाइनल कर्डबाट निक्लिएका हुन्छन् त्यसैलाई नै हामीले के भन्छौँ, स्पाइनल नर्भ भन्छौँ। हामीसँग टोटल हाम्रो बडीमा स्पाइनल नर्भ 31 पेयरमा रहेको हुन्छ। 31 पेयरको अर्थ चाहिँ राइटमा लेफ्टमा दुवै पार्ट्सहरूमा रहेको हुन्छ र उनीहरूको मेजर काम भनेको चाहिँ जुन स्पाइनल कर्डसँग चाहिँ हाम्रो डिफ्रेन्ट पार्ट अफ बडी छ, जस्तै क्रानियल नर्भले के गर्यो भन्दा हाम्रो हेड रिजनको अर्गानहरूसँग कम्युनिकेसन गर्यो हैन, त्यहाँसँग सम्बन्धित जति पनि फङ्सनहरू रहेको हुन्छ उसलाई कन्ट्रोल गर्छ भने स्पाइनल नर्भले चाहिँ हाम्रो अन्य बडीहरूलाई हैन, अन्य बडी पार्ट्स जति पनि रहेको छ उनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ स्पाइनल नर्भले गर्छ। यसरी हामीले स्पाइनल नर्भको बारेमा पनि चर्चा गर्न सक्छौँ। यस्तै गरेर हामीसँग अर्को थर्डमा रहेको नर्भस सिस्टम छ अटोनोमस नर्भस सिस्टम अथवा भनौँ अटोनोमिक नर्भस सिस्टम। हामीले एएनएस भनेर पनि सर्ट फर्ममा यसलाई भन्न सक्छौँ। हामी अब एएनएस अथवा अटोनोमिक नर्भस सिस्टमको बारेमा थोरै चर्चा गर्नेछौँ। अटोनोमिक नर्भस सिस्टम अन्तर्गत हामीले अब थोरै चर्चा गर्नेछौँ यसको फङ्सनहरू, यसको इन्ट्रोडक्सनको बारेमा। हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो बडीले डिफ्रेन्ट खालको जस्तै इन्भोलन्टरी एक्सनहरू गरिरहेको हुन्छ। इन्भोलन्टरी एक्सनको अर्थ रहेको हुन्छ हामीले कन्ट्रोल नगरिकन उनीहरू आफै फङ्सन भइरहेको छ, उनीहरू आफै कन्डक्ट भइरहेको छ। त्यस्तोलाई हामीले इन्भोलन्टरी फङ्सन अथवा इन्भोलन्टरी एक्सन भन्न सक्छौँ। हो, त्यस्तो कार्यहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम हाम्रो अटोनोमिक नर्भस सिस्टमले गरिरहेको हुन्छ। त्यस्तो अन्तर्गत कस्तो पर्छ भन्दा जस्तै मानौँ हाम्रो हार्टबिटको कुराहरू हैन, हाम्रो हार्टबिट चाहिँ आफै नै फङ्सन गरिरहेको हुन्छ, हामीले कुनै पनि प्रकारको त्यसमा हैन इफोर्टहरू लगाइरहेको हुँदैनौँ अथवा भनौँ म मेरो हार्टबिट चलाउँछु भनेर त्यस्तो सोचिरहेको हुँदैनौँ, त्यस्तो इम्पल्सेसहरू केही पनि क्रिएट भएको हुँदैन हाम्रो माइन्डबाट, तर पनि यो आफै सञ्चालित भइरहेको हुन्छ। त्यो मात्र होइन, लङ्सको कार्यहरू, किडनीको कार्यहरू, इन्टेस्टाइनको कार्यहरू जति पनि रहेको छ त्यो चाहिँ हामीले जुन इन्भोलन्टरी एक्सनको कुराहरू गर्छौँ त्यो कन्ट्रोल गर्ने काम अटोनोमिक नर्भस सिस्टमले गर्छ। यसमा अरू अन्य प्रकारको ग्ल्यान्डहरूको कार्यहरू पनि हैन, त्यो पनि के हुन्छ त अटोनोमिक नर्भस सिस्टमको कार्य अन्तर्गत नै पर्छ। यो हामीले जुन रेस्ट पोजिसनमा अथवा स्लिपिङ पोजिसनमा हुँदा पनि यसले आफ्नो कार्य गरिरहेको हुन्छ। यसमा मेन कस्तो रहेको हुन्छ भन्दाखेरि अटोनोमिक नर्भस सिस्टममा दुईटा खालको नर्भस सिस्टम भनौँ अथवा दुईटा खालको कार्यहरूलाई एकअर्कामा कन्ट्रोल गरिरहेको हामीले पाउँछौँ। त्यो भनेको कस्तो भन्दाखेरि हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम रहेको हुन्छ एउटा, अर्को रहेको हुन्छ प्यारासिम्प्याथेटिक नर्भस सिस्टम। यो दुईवटा नर्भस सिस्टमलाई हामीले कसरी क्लासिफाई गरेको हुन्छौँ भन्दाखेरि दुईटैले गर्ने कार्य अटोनोमिक नर्भस सिस्टम अन्तर्गत नै रहेको हुन्छ। तर पनि सिम्प्याथेटिक नर्भस सिस्टमले के गर्छ भन्दा हाम्रो जुन इमर्जेन्सीको बेलामा होस् हैन, अथवा भनौँ कुनै कार्य गर्नुपर्ने, जस्तै हामीलाई हार्टबिट अलि फास्टर चाहिरहेको छ हैन, कहिलेकाहीँ इमर्जेन्सीको बेलामा हाम्रो हार्टबिटहरू अलि छिटो छिटो चल्छ नि त है, त्यस्तो हार्टबिट इन्क्रिज गर्ने कुराहरूमा लङ्सहरू हैन, हामीलाई श्वास प्रश्वास अलि एक्सेल गर्नु छ, अलि बढाउनु छ भने हैन, लङ्सको रेट पनि जुन कार्यको रेट हुन्छ त्यो बढाउनु पर्ने हैन, जहाँ एनर्जी बढी प्रड्युस गर्नुपर्ने हुन्छ त्यो बेलामा चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टमले कार्य गरिरहेको हुन्छ हो। त्यस्तै रहेर चाहिँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले चाहिँ त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ हैन। दुईटा चेक एन्ड ब्यालेन्स भन्छौँ नि त हामीले, त्यो चेक एन्ड ब्यालेन्स गर्ने काम चाहिँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले गर्छ। जस्तै त्यो हार्टबिट अब बढिरहेको छ, त्यसलाई एउटा नर्मल रेटमा ल्याउनु पर्यो, अथवा भनौँ ब्लड प्रेसर हाम्रो हाई भइरहेको छ, त्यसलाई नर्मल रेटमा ल्याउनु पर्यो हैन। त्यस्तो कन्डिसनमा चाहिँ एउटा नर्मल कन्डिसनमा ल्याउने काम चाहिँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले गर्छ। भनेको एउटालाई चेक गर्छ अर्कोले हैन, चेक एन्ड ब्यालेन्सको कार्य यहाँ रहेको हुन्छ। म यहाँलाई एउटा सानो डायग्राम पनि प्रस्तुत गर्नेछु। ल, यहाँ हामीले देख्न सक्छौँ हैन, दुईटा फरक साइडमा एउटा सिम्प्याथेटिक रहेको छ भने अर्को प्यारासिम्प्याथेटिक रहेको छ। यो सिम्प्याथेटिकमा हैन र प्यारासिम्प्याथेटिकमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि जुन सिम्प्याथेटिक रहेको हुन्छ उसले इन्क्रिज गर्ने काम, जेनरली चाहिँ इन्क्रिज गर्ने काम चाहिँ सिम्प्याथेटिकले गरेको हुन्छ भने त्यसलाई नर्मल एउटा कन्डिसनमा ल्याउने काम चाहिँ प्यारासिम्प्याथेटिकले गरेको हुन्छ। जस्तै हामीले प्युपिल, हाम्रो आँखाको नानीको कुरा गरौँ, कहिलेकाहीँ हाम्रो लाइट अलि कम भयो हैन, हेर्नलाई गाह्रो भयो भने हामीले आँखा ठुलो गराउने प्युपिल जुन हाम्रो नानी रहेको हुन्छ आँखाको नानी, त्यसलाई अलि ठुलो बनाउने कार्य गर्छौँ हैन। त्यो कसले कन्ट्रोल गर्छ त भन्दाखेरिमा सिम्प्याथेटिक नर्भस सिस्टमले गरिरहेको हुन्छ भने त्यसलाई एउटा नर्मल कन्डिसनमा ल्याउने काम फेरि कसले गर्छ त, त्यसलाई हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले गरिरहेको हुन्छ। हामीले त्यसरी चेक एन्ड ब्यालेन्सको मेथड हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ। त्यस्तै गरेर हैन सेलिभा इनिबिसनको कुराहरू हैन, सेलिभा स्टिमुलेसनको कुराहरू, दुईटा अपोजिट कुराहरू रहेका हुन्छन्। रिल्याक्सेसन जुन लङ्सको यहाँ चित्र देख्न सक्नुहुन्छ, त्यो रिल्याक्सेसन अलि ठुलो रहेको अथवा भनौँ हैन इन्लार्ज भएको, हामीले यसलाई इन्लार्ज भनेर पनि मान्न सक्छौँ भने यो कन्स्ट्रिक्सन गर्ने काम चाहिँ प्यारासिम्प्याथेटिकले गर्छ। हार्टबिट इन्क्रिजिङ गर्ने काम सिम्प्याथेटिकले गर्छ भने हार्टबिट स्लोइङ गर्ने काम, एउटा नर्मल स्टेटमा ल्याउने काम चाहिँ कसले गर्छ त, प्यारासिम्प्याथेटिकले गर्ने काम गर्छ। यस्तै हामीले चेक एन्ड ब्यालेन्सको एउटा प्रोसेस हुँदो रहेछ भनेर पनि हामीले बुझ्न सक्छौँ। यो सँगसँगै हामीले नर्भस सिस्टमको बारेमा चर्चा गरिसकेका छौँ। फेरि म एकचोटि उहाँहरूलाई रिमाइन्ड गराउन चाहन्छु, हामीले नर्भस सिस्टममा चाहिँ तीनवटा फरक फरक खालका हैन टाइप्सहरू पढ्यौँ। एउटा सेन्ट्रल नर्भस सिस्टम CNS, एउटा पेरिफेरल नर्भस सिस्टम PNS, एउटा अटोनोमिक नर्भस सिस्टम ANS। आशा छ यहाँहरूले यसलाई राम्रोसँग उनीहरूको फङ्सनको बारेमा जानिसक्नु भएको छ। जाँदा जाँदै म यहाँहरूलाई केही गृह कार्य दिनेछु। सबभन्दा फर्स्टमा रहेको छ differentiate between cranial and spinal nerve. सेकेन्डमा रहेको छ write the major function of cerebrum, cerebellum र मेडुला अब्लङ्गेटा भने थर्डमा रहेको छ यहाँ एउटा ब्रेनको चित्र दिएको छ भने label the parts of brain. अब यहाँहरूले ABCD के हो त भनेर यसलाई लेबल गर्नुपर्नेछ। यो सँगै आजको कक्षा हामी यहाँ नै टुङ्ग्याउँछौँ।
तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरुका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।